चाहिँ हामी सिद्राको अचार बनाउन लागिरहेको छौँ। सिद्रा चाहिँ मैले मार्केटबाट किनेर ल्याएँ। यहाँ टमाटर काटेर रेडी छ। फर्स्टमा हामी आज सिद्राको अचार बनाउन लागिरहेको छौँ। यसको लागि चाहिँ पहिले हामीले यो कराईलाई ततायौँ। अब हाम्रो सामानहरू यहाँ रेडी छ। अब हामी थोरै तेल हाल्छौँ। तेल तातिसकेपछि हामी यसमा मेथी हाल्छौँ, जिरा हाल्छौँ, अलिकति जिरा डढाउँछौँ। अनि यस पछाडि हामी लसुन हाल्छौँ। पहिले लसुन पनि अलिक खर्याउँछौँ। त्यस पछाडि प्याज हाल्छौँ। प्याजलाई पनि अलि रातो हुन्जेल भुट्छौँ। त्यस पछाडि हामी एकछिन यो सिद्रा हामी हाल्दैछौँ, सिद्रा हाल्छौँ। यसरी सिद्रा हालेर चाहिँ सिद्रालाई रातो हुन्जेल भुट्छौँ। यसरी यो पाकिराखेको छ, यसलाई मजाले भुटेर हामी खर्याउँछौँ, रातो बनाउँछौँ। अझै भुट्छौँ यसलाई हामी मस्त भुटेर खर्याउँछौँ मजाले। यसरी खरिराखेको छ मजाले हैन। एकछिन पर्खिनुपर्छ खास। त्यस पछाडि हामी टमाटर हाल्छौँ। यसरी टमाटर हाल्छौँ अनि टमाटर हालेर चलाइदिन्छौँ। यसमा अरू नुनहरू खोर्सानीहरू पनि मैले हालिसकेँ। अनि अदुवा पनि काटेर हालिसकेँ मैले। अदुवाको चाहिँ चक्की चक्की बनाएर लामो लामो खालको। अब यसलाई मजाले लदबद हुने गरी पकाएर एकछिन छोप्छौँ। अब छोपेर निस्क्यो यो यसरी मजाले पाक्छ, एकदम बास्नादार। यसरी चाहिँ मजाले मजाले बास्ना पनि मिठो आउँछ। अब यसरी बटुक्कामा राखेर जेसँग खाए पनि भयो, रोटीसँग खाए पनि भयो, खानासँग खाए पनि भयो। ल है त।